ज्याकेट लगाएर नाच्न लाग्नु भएको छ। आमा के छ, ठिक छ? अरे बाबरे, पुरा आमाको डान्स चाहिँ खतरा छ यार। अस्ति आउँदा पनि यस्तै नाच्नु भएको थियो, आज झन् कडा नाच्नु भएको छ। आमाको मुस्कानै पुरा करोडको छ यार। बाबा हेर्नुहोस्।
ठिक छ यार।
अरे बाबरे, कडा दिनुभएको छ। कुम्बर आमा कुम्बर, यसरी यस्तो कुम्बर कुम्बर। काका आउनु भएको रहेछ, जे होस्। काका के छ खबर, ठिक छ?
ठिकै छ।
व्यापार कस्तो छ, धन्दा पानी?
राणाको ट्यापो क्या भन्दा चाहिँ ठिकै ठिकै भएछ।
ए व्यापार हुनु पऱ्यो अलिअलि, के हो राणाको ट्यापो हल्लो भन्ने तपाईँहरूको भाषा यो जे होस् मनपर्छ मलाई।
हाम्रो यो त अब पुरानोहरूको भाषा हो। अब आफ्नो पहिल्यैदेखिको रीतिरिवाज छोड्नु हुँदैन, त्यही भाषा हो।
काका सामान त खोल्नु भएको नै के हो, बिहानबाट के भयो बुनी?
अलिअलि बोनी त भयो, अब खोल्यो खोल्यो त खोलेको, नखोले जस्तो देखिन्छ अब यस्तो।
ए हाँडा हाँडा अगाडि तिमीकनसँगै म पनि आउँदा हुँ।
ल ल।
हाम्रा जुम्ली अङ्कल आएर छन् बेच्न, कपडा बेच्न। अगाडि अगाडि दौडिरहेको छन् जुम्ली अङ्कल। जे होस् चिसो आयो भन्ने सङ्केत प्राप्ति भयो। आज चाहिँ म व्यापार गएन, हाम्रो जुम्ली अङ्कल चाहिँ हाम्रै घरतिर आएर छन्। ओ जुम्ली अङ्कल के ल्याएछौ कपडा? जुम्ली अङ्कलले पुरा कपडा त टन्नै हालेर छन्। जुम्ली अङ्कलको व्यापार भएन कि आज? जुम्ली अङ्कल के छ?
के हुनु यार, राणाको ट्यापो।
ट्यापो मात्र भयो, व्यापार भएन?
व्यापार हुँदैन, दिनभरि दुला दुला साइकल पेल्यो पेल्यो। के गर्ने हो हजुर, यस्तै छ।
बिचरा जुम्लादेखि आफ्नो बालबच्चा पाल्नलाई हेर्नुहोस् त, चिसो कठ्याङ्ग्रो जाडोमा पनि आएर कपडा बेचिरहेको छन्। कहाँ छ बसाइ, कहाँ छ?
हो यतै कोलपुर।
कोलपुरतिर छ कोठा भाडामा?
कोठा भाडामा महिनाको 4000 तिर्नुपर्छ।
ओहो हेर्नुहोस् त, 4000 कोठा भाडा तिरेर बिचरा। बिहान कति बजीतिर आउनुभयो व्यापारमा?
व्यापारमा अब बिहानै अब उठेर 4 बजी हिँड्नुपर्छ।
अनि जुम्लाको मान्छे त साइकल पेल्न सक्दैनन्, तपाईँ त मजाले साइकल पेल्नु भएको छ, कसरी पेल्न सक्नु भयो नि?
क्या पो यहीँ आइकन सिकेर आउँ क्या हो।
यहीँ सिक्या हो?
कहाँ सिक्ने, यहीँ आएर सिकेको।
अरू निकै हौ काका?
निकै छ। आफू त कहिले कहिले हौ, म त निकै।
म त हप्पा हुँ।
त्यसो गर्दा हौ।
के गर्ने हो, बहिनी साइकल चलाउने।
व्यापार गर्नु भएको।
भनेपछि तराईमा आएर साइकल चलाउन सिकियो?
साइकल त सिकियो।
पहिला आउँदैन थियो होइन त?
ए कहाँ आउने, पहिला त एक दिन फिल्ड मारेको थिएँ, पड्केर ढुका खेलिनँ।
भनेपछि पछि सिकियो जे होस्।
पछि सिकियो त।
ए ल ठिक छ। आज कति भयो धन्दा व्यापार?
आज धन्दा व्यापार यस्तै हो, भइहाल्छ 300-400।
300-400, 3 र 4 700।
700।
दिनमा 700ले अनि के खाने के बचाउने सकिन्छ यसरी?
के गर्ने अब, गरिबको जिन्दगी यस्तै हो, गर्नै पर्यो, नगरेपछि अब भोको बस्नु भएन। 400 भए पनि चामल दाल लिएर नुन नुन हालेर खानलाई भयो। अब के गर्ने हजुर?
ए ल हुन्छ, हाम्रो गाउँतिर फेरि फेरि पनि आउनु होला है।
ल ल।
ल।